एक दुईवटा सुक्खा काठहरू बालेर मैले बिहानको भोजन तयार गरेर खाएँ। खाजा खाइसकेपछि त दिउँसो नै भइसकेको रहेछ। त्यसै बेला मेरो मनमा झल्यास एउटा विचार निस्क्यो। मेरो कामको आधा ज्याला स्वरूप लामाले मलाई खाना दिइरहनु भएकै थियो। अहिले हेर, बिहानको एक गाँस खाना जुटाउन मैले कति सङ्घर्ष गर्नु पर्यो। लामाको घरमा कमसेकम खानाको लागि त म ढुक्क थिएँ। जहिले पनि गुरुआमाको हातबाट स्वादिष्ट भोजन खान पाइरहेकै थिएँ। म पनि कस्तो कृतज्ञ मान्छे रहेछु। गुरुआमालाई एक शब्द नसोधी आएछु, फेरि त्यहीँ फर्कनु पर्ला जस्तो छ। तर मनमा फर्कने साहस थिएन। खाना पकाउने भाँडो फर्काउन जाँदा एकजना बुढो व्यक्तिले मलाई भन्यो, बाबु, हेर्दाखेरि त तिमी काम गरेर खान सक्छौ जस्तो लाग्छ। यसरी मागेर खानुभन्दा बरु मेरो घर हिँड। तिमीलाई पढ्न आउँछ भने मलाई सूत्रहरू, मन्त्रहरू पढिदिनु, होइन भने घरकै छोटो मोटो काम गरेर कमाएर खानु। के तिमीलाई पढ्न आउँछ? मैले जवाफ दिएँ, म माग्ने मान्छे होइन, मलाई राम्ररी पढ्न आउँछ। अति राम्रो, त्यसो भए मसित घर हिँड र मेरा लागि पाठहरू पढिदेऊ, म तिमीलाई राम्रो ज्याला दिनेछु। म खुसीले गदगद भएर त्यहाँ बस्दाखेरि मैले अष्टसाहस्रिका प्रज्ञापारमिता सूत्र पढेर सुनाउँथेँ। मैले सदा प्ररुदित परिवर्त नामक अध्याय पनि पढेँ अनि मैले विचार गरेँ, सदा प्ररुदितसित पनि पैसा थिएन, तैपनि उनले यथाभूत ज्ञानको लागि आफ्नै शरीर र प्राणकै आहुति दिए। सद्धर्मको लागि उनले आफ्नो शरीरबाट मासुको चोक्टा चोक्टा काटी बेचिदिए। मर्नै परे पनि उनी आफ्नो लक्ष्यबाट पछि हटेनन्। उनको यस्तो त्यागको सामु त मेरो यति जाब सङ्घर्ष त केही पनि रहेनछ। त्यसपछि मेरो मनमा एउटा आशाको किरण पलाएर आयो। लामाले मलाई अवश्य पनि उपदेश दिनुहुनेछ, नभए गुरुआमाले अरू नै गुरु खोजिदिन्छु भन्नुभएकै छ। यस्तो सोचाइले ममा फेरि फर्केर जाने स्फूर्ति आयो र म फेरि मेरो गुरुकै घरतर्फ लागेँ। मैले घर छोड्दाखेरि मेरी गुरुआमाले लामालाई यसरी भन्नुभएको थियो रे, तपाईँको घोर शत्रु त गइसक्यो, अब त तपाईँ खुसी हुनुहुन्छ होला नि। के रे, को गयो रे? को हुनु? महाजादुगर नि। ऊ छँदाखेरि तपाईँले उसलाई दुःख दिनमा केही कसर बाँकी छोड्नु भएन, शत्रुलाई जस्तो व्यवहार गर्नुभयो, अब त गइहाल्यो नि। यस्ता शब्दहरू सुनेर लामाले अँध्यारो मुख लाउनुभयो र आँसुका धारा उहाँको आँखाबाट बग्न थालेछ। हे काग्युपा परम्पराका गुरुहरू, हे डाकिनीहरू र हे धर्मपालहरू, कृपया मेरो पुनर्निर्दिष्ट पुत्रलाई फर्काइदिनुहोस्। यस्तो प्रार्थना गरेर उहाँले आफ्नो शिरलाई आफ्नो बक्खुले छोपेर धेरै बेरसम्म मौन रहनुभएछ। त्यही बेला म गुरुआमाको सामु टुप्लुक्क आइपुगेँ र उहाँलाई मेरो अभिवादन चढाएँ। मलाई देखेपछि गुरुआमा एकदम खुसी भएर ठुलो स्वरले भन्नुभयो, हे महाजादुगर, तिमी ठिक समयमा आएछौ। अब त लामाले तिमीलाई शिष्यको रूपमा स्वीकार्नुहुन्छ जस्तो छ है। तिमी गइसकेपछि जब मैले उहाँलाई तिमी गएको खबर सुनाएँ, उहाँले निराश भएर भन्नुभयो, मेरो पूर्व निर्दिष्ट छोरालाई फर्काइदेऊ हे नाथ। अनि उहाँको आँखाबाट आँसुको धारा बग्न थाले। तिमीले आखिर गुरुको हृदयलाई पगालेरै छाड्यौ। मैले विचार गरेँ, कतै गुरुआमाले मेरो मन शान्त पार्न त त्यस्तो कुरा गरिरहनु भएको छैन। यदि साँच्चीकै उहाँको आँखाबाट आँसु आएको हो भने, यदि उहाँले मलाई साँच्चीकै पूर्व निर्देश छोरो भनेर भन्नुभएको हो भने यो मेरो लागि अत्यन्तै खुसीको कुरो हो। तर पहिले चाहिँ फेरि अस्वीकारै गर्नको लागि मलाई फर्काइदिनु भनेर प्रार्थना गर्नुभएको हो भने साँच्चै मेरो त भाग्यै रहेनछ। कतै जान पनि सक्दिनँ म। यहाँ धर्म पाउने आशामा त्यसै छटपटिएर रहनुपर्ने भो त फेरि। भित्र गएर गुरुआमाले लामालाई भन्नुभयो, महाजादुगरले हामीलाई त्यागेको रहेनछ, ऊ त फर्किहालेछ नि, उसलाई तपाईँ कहाँ बोलाइदेऊ। मेरो गुरुले भन्नुभयो, महाजादुगरले हामीलाई त्याग्न नसकेको होइन, बरु आफैलाई त्याग्न नसकेर पो यहाँ आएको हो। ऊ नमस्कार गर्न यहाँ आउन चाहन्छ भने जाऊ, लिएर आऊ उसलाई। म उहाँ कहाँ पुगेँ र उहाँले मलाई भन्नुभयो, महाजादुगर, यदि भित्री हृदयदेखि अति अधैर्यपूर्वक र व्यग्रतापूर्वक धर्म सिक्न चाहन्छस् भने तैँले यसमा आफ्नो ज्यानकै बलि चढाउन पनि सक्नुपर्छ। बाँकी रहेको 3 तला पनि सिध्याइदिनु, म तँलाई उपदेश दिनेछु। होइन भने तँलाई म खाने लाउने सबै दिइरहन सक्दिनँ। अन्तै जान चाहन्छस् भने तेरै खुसी हो, जान सक्छस्, म रोक्दिनँ। जवाफमा एक शब्द पनि बोल्ने साहस ममा थिएन, त्यसैले म चुपचाप बाहिर आएँ। मैले गुरुआमालाई भने, गुरुले मलाई धर्मदान गर्नुहोला जस्तो लाग्दैन।
मैले भवन निर्माणको बाँकी कार्य फत्ते गरिसकेपछि उहाँले मलाई पक्का धर्मदान गर्नुहुन्छ भने त ठिकै छ, म यहाँ बसिराख्छु। तर भवन निर्माणको कार्य सक्दा पनि उहाँले धर्मदान गर्नुको साटो उल्टै कुनै बहाना निकाली मैमाथि खनिनुहुन्छ भने यहाँ त्यसै बसिराख्नुको कुनै प्रयोजन छैन। एकपटक आमालाई पनि भेट्ने ठुलो रहर छ। त्यसैले म त मेरो गाउँ जाने अनुमति लिन आएको गुरुआमा। तपाईँको र लामाको स्वास्थ्य राम्रो रहोस्, मेरो यही प्रार्थना छ। मैले गुरुआमालाई साष्टाङ्ग दण्डवत गरेँ र आफ्ना पुस्तकहरू च्यापी म जान आँटेँ। त्यसबेला गुरुआमाले मलाई भन्नुभयो, छोरा, तिमीले ठिकै भन्यौ। मैले तिमीलाई पहिले नै भनेकी थिएँ नि, तिमीलाई अरू नै कुनै गुरु खोजिदिन्छु भनेर। अब जाऊ, तिमी लामाकै महाशिष्यहरूमध्ये एक अभिषेक प्राप्त ङोङटोन कहाँ गएर धर्मोपदेश प्राप्त गर। यहाँ एक दुई दिन बसेर केही नभएको जस्तो गरी काम गरिराख अनि जाऊ। म प्रसन्न भएर केही दिन त्यहीँ बसेर काम गरिराखेँ। हरेक दशमीको दिनमा महापण्डित नारोपाले ठुलो गण बलि पूजा गर्नुहुन्थ्यो होला सायद, किनभने मार्पाले पनि दशमीको दिन विशेष तवरले मनाउने गर्नुहुन्थ्यो। त्यो बेला गुरुआमाले एउटा चाल रच्नुभयो। त्यसै अवसरमा उहाँले 20 खल बराबरको परिमाणमा जौको अन्नबाट छाङ बनाएर 3वटा ठुल्ठुला पात्रमा खनाउनु भयो। एउटा पात्रमा एकदम कडा जाँड थियो, दोस्रो पात्रमा फिक्का र तेस्रो पात्रमा मझौला किसिमले कडा जाँड थियो। फिक्का जाँड पूजाको लागि राख्नुभयो। गुरुलाई टक्र्याउन भनेर उहाँले अन्य लामाहरूलाई एकदम कडा जाँड दिनुभयो। गुरुआमा र मैले गुरुको लागि कचौरामा जाँड खन्याएको खन्याइ गरिरह्यौँ। अरूहरूले भने मझौला खाले जाँड मात्र पिए। गुरुआमा र मैले हलुका जाँडले मुखलाई अलिकति मात्र भिजायौँ, त्यसैले हामीलाई त्यति लागेन। अन्य लामाहरू सबैलाई जाँडको नसाले छोयो। गुरुले अत्यन्तै धेरै जाँड पिउनु भएकोले उहाँलाई पुरै लागेछ र तुरन्तै गहिरो निद्रामा डुब्नुभयो। त्यही मौका छोपेर मेरी गुरुआमाले गुरुको कोठाबाट मलाई उपहार दिएर पठाउनका लागि नारोपाका रत्नहरू र माणिक रत्नले बनेको माला बिस्तारै झिक्नुभयो। त्यसपछि हुबहु गुरुले नै लेखिदिनु भएको बेहोरा गराई एउटा नक्कली चिठी पनि लेख्नुभयो। पहिले नै तयार पारिराखेको उहाँको छाप त्यो चिठीमा लगाई त्यसलाई एउटा दुर्लभ कपडाले बेर्नुभयो र मैनले मोहर लगाउनुभयो। उहाँले ती सहज सामग्रीहरू मलाई दिँदै भन्नुभयो, यी सामग्रीहरूलाई लामाले पठाउनु भएको भन्नु। जाऊ, लामा ङोङपालाई यी चिजहरू दिएर उपदेश माग। यसरी लामा ङोङपामाथि सबै आशाहरू थोपरी मलाई उहाँले सुङ पठाउनुभयो। म गएको 2 दिनपछि मार्पा गुरुले गुरुआमालाई भन्नुभयो, महाजादुगर के गर्दैछ? गुरुआमाले जवाफ दिनुभयो, सायद यति बेला त ऊ बाटैमा होला। यो बाहेक मलाई अरू केही थाहा छैन। लामाले सोध्नुभयो, कहाँ गयो त ऊ? गुरुआमाले भन्नुभयो, ऊ भन्दै थियो तपाईँकै लागि भनेर त्यत्तिका कार्यहरू गरिसक्दा पनि तपाईँले उसलाई उपदेश दिनु भएन रे। उपदेश दिनु त परै छ, उल्टै आफूले गाली र कुटाइ मात्र खानु पर्यो रे। त्यसैले अब अर्कै गुरु खोज्न जाने भनेर म कहाँ बिदा माग्न आएको थियो। तर मैले यो कुरा त्यही बेला तपाईँलाई भन्न उचित ठानिनँ, किनभने तपाईँले यो कुरामा कुनै ध्यान दिनुहुने छैन भन्ने कुरा मलाई राम्ररी थाहा थियो। यदि भनेको भए उसैलाई पिट्नुहुने थियो। त्यही डरले मैले तपाईँलाई पनि केही भनिनँ। उसलाई रोक्न हरसम्भव प्रयास त गरेकी थिएँ, तर के गर्ने, सुन्दै नसुनी ऊ हिँडिहालेछ। रिसले गुरुको अनुहार रातो भएर गुरुआमालाई सोध्नुभयो, कहिले गयो त त्यो? गुरुआमाले भन्नुभयो, हिजै गएको। एकछिन विचारमग्न भएपछि बोल्नुभयो, अझै पनि मेरो छोरो धेरै टाढा पुगेको छैन। म सुङस्थित रिबो ख्युदिङ पर्वतमा आइपुगेँ र त्यसबेला लामा न्योङपाले हेब्जरत तन्त्रराजको उपदेश दिँदै हुनुहुन्थ्यो। उहाँले आफ्ना शिष्यहरूलाई यसरी भन्दै हुनुहुन्थ्यो, व्याख्याता म हुँ, धर्म म हुँ, श्रोतागण म हुँ, जगत शास्ता र साध्य म हुँ, लोक तथा लोकातीत म हुँ, सहजानन्द स्वभाव म हुँ। मैले टाढैबाट दण्डवत गरी उहाँलाई अभिवादन गरेँ र उहाँको श्लोक वाचन बिचैमा रोकियो। आफूले लगाइराखेको टोपी फुकाली उहाँले पनि अभिवादन फर्काउनु भयो र भन्नुभयो, यो त मार्पा गुरुका शिष्यहरूले अभिवादन गर्ने शैली हो। मैले श्लोक वाचन गरिरहेको बेला उसको आगमन हुनु अत्यन्तै शुभ लक्षण हो। यो मानिस पक्कै पनि सबै धर्मको स्वामी बन्नेछ। जाऊ, ऊ को हो र कहाँबाट आएको हो सोधेर आऊ। एकजना शिष्य मलाई भेट्न आएर मलाई चिनेपछि उनले भने, तपाईँ यहाँ किन आउनुभएको? मलाई मार्पा गुरुले यहाँ पठाउनु भएको हो।
आफ्नो अत्यन्तै व्यस्तताको कारण उहाँले मलाई धर्मोपदेश गर्ने समय निकाल्न सक्नु भएन। तसर्थ म यहाँ गुरु ngongपाबाट धर्म ग्रहण गर्न आएको हुँ। सौगात स्वरूप मैले नारोपाका केही अलङ्कार र मानिक रत्नले बनेको माला आफ्नो साथमा लिएर आएको छु। त्यो शिष्यले गएर गुरु ngongपालाई सो खबर सुनायो। त्यो महाजादुगर थुछेन हो गुरुवर, र उसले मैले भनेका सबै कुराहरू दोहोऱ्याएर सुनाइदियो। हर्षले विभोर भएर गुरुले ठुलो स्वरमा भन्नुभयो, के रे, महागुरु नारोपाका रत्नहरू र माला मेरो घरमा रे? यो त उदुम्बर पुष्प जस्तै दुर्लभ र आश्चर्यजनक समाचार हो साँच्चै। यसलाई स्वागत गर्न हामी जानै पर्छ। त्यसो भए आजको यो पाठलाई यही छोडिदिउँ। शिष्यहरू हो, जाओ एउटा ध्वजा लिएर आओ र छिटो केही झन्डा र झ्याली बाजा पनि लिएर आओ र महाजादुगरलाई एकछिन त्यहीँ रोकिराख्न अनुरोध गर्न जाओ। म त्यही ठाउँमा उभिरहेँ। एकजना शिष्यले म कहाँ आएर मलाई त्यो सन्देश सुनायो। मैले त्यो ठाउँको नाम नै छगछलघङ अभिवादनको भन्ज्याङ राखिदिएँ। त्यसपछि शिष्यहरूले छत्र ओढाएर, झन्डा फहराएर र झ्याली पिटेर एक प्रकारको महोत्सवकै आयोजना गरे। म पनि त्यही जात्रामा सम्मिलित भएँ। हामी यसरी गुरु ngongपाको घरभित्र पस्यौँ। कोठाभित्र पस्नासाथ मैले दण्डवत गरेँ र गुरुलाई ती उपहारहरू टक्र्याएँ। मैले त्यो चिठी पनि उहाँलाई दिएँ। आँखाभरि आँसु राखेर गुरुले ती उपहारहरूलाई आफ्नो शिरमा राखेर अधिष्ठान माग्नुभयो। त्यसपछि यी पवित्र वस्तुहरूलाई मण्डपको उच्च स्थानमा राखी तिनमा राम्रा राम्रा पूजा सामग्रीहरू राख्ने भयो। अनि उहाँले त्यो चिठी पढ्नुभयो। हे ngongछुक दोर्जे धर्मवज्र, म गुफामा प्रवेश गर्नै लागेको छु। महाजादुगरको धैर्यको बाँध फुटिसकेकोले म उसलाई तिमी कहाँ पठाउँदैछु। उसलाई उपदेश दिनु, अभिषेक र दीक्षा दिनु। मेरो स्वीकृतिको चिन्ह चाहन्छौ भने मैले उसैको साथमा नारोपाका केही रत्नहरू पठाएको छु, तिनलाई ग्रहण गर्नु। चिठी पढिसकेपछि लामा ngongपाले भन्नुभयो, मार्पा गुरुबाटै आज्ञा भएकोले म तिमीलाई अभिषेक र उपदेश दिन्छु। म त तिमीलाई यहीँ बोलाउन कसैलाई पठाउने कुरा सोच्दै थिएँ, तर कस्तो खुसीको कुरा, मार्पा गुरुको कृपाले तिमी आफै यहाँ आइपुगेछौ। म कहाँ सिक्न खाम, दागपो, कोङपो र यार्लुङबाट थुप्रै शिष्यहरू आइरहन्छन्, तर येफो र येमो गाउँका केही दुष्ट व्यक्तिहरूले उनीहरूका सौगात तथा अन्य सामग्रीहरू बाटैमा लुटेर असाध्यै उपद्रव मचाइरहेका छन्। एकचोटि त्यस क्षेत्रमा असिना वर्षाएर जाऊ, त्यसपछि तिमीले अभिषेक पनि पाउनेछौ र उपदेश पनि पाउनेछौ। हे भगवान, मेरो यो कस्तो भाग्य, के खालि पापै मात्र गर्नु हो त मेरो कर्म? अब त हेर, मलाई अर्काको जीवधन नाश गर्ने माध्यमको रूपमा प्रयोग गरिँदैछ भनेर सोच्दै म ठुलो पश्चातापमा परेँ। म यहाँ मुक्तिदाता सद्धर्मको खोजीमा आएको थिएँ, तर यहाँ पनि मलाई त्यही कुकर्म गर्न, त्यही हानि नोक्सानी गर्नको लागि फेरि हराइँदैछ। अस्वीकार गरौँ भने आफ्नै गुरुको आज्ञा नमानेको सरह हुन्छ र मैले उपदेश पनि पाउने छैन। त्यसैले मसित गुरुको आज्ञा मान्नु बाहेक अरू कुनै विकल्पै रहेन। मलाई असिना नपारी सुखै भएन। त्यसैले मैले आफ्ना कुविद्या, कालो जादुका सबै सामानहरू जम्मा पारेँ र तिलका गेडाहरूलाई अभिमन्त्रित गरेँ अनि ती सबै सामग्रीहरू लिएर त्यहाँबाट प्रस्थान गरेँ। निर्धारित ठाउँमा पुगेपछि म एकजना बुढी आइमाईको घरमा बास बसेँ। त्यो ठाउँलाई येफो भनिन्छ। मैले मन्त्रित पदार्थद्वारा कार्य प्रयोग सुरु गर्ने बित्तिकै तुरन्तै हुरी बतास चलेर आकाशमा मेघ गर्जन थाल्यो। आकाशमा एक एक गर्दै कालो बादल छाउन थाल्यो अनि त्यसपछि असिनासहित घनघोर वृष्टि हुन थाल्यो। यो सबै देखेर ती बुढी आइमाई कराउन थालिन्, हे भगवान, म अब के गर्ने? मेरो सबै अन्नबाली असिनाले खाएपछि अब मैले के खाने? अनि उनी बेसरी रुन थालिन्। मैले मनमा नै भने, म त्यति निर्दयी कसरी हुन सकेको? जस्तो सुकै होस्, म यी आइमाईले दुःख पाएको हेर्न सक्दिनँ। त्यसैले ती आइमाईलाई भने, खोइ तपाईँको जग्गाको आकार कस्तो छ? मलाई झट्ट कोरेर देखाइदिनुहोस् त। ऊ यस्तो छ मेरो जग्गा भन्दै उनले एउटा त्रिभुजाकार जग्गाको आकृति बनाएर देखाइदिइन्, जसको एउटा भुजा चराको चुच्चो जस्तै निकै लाम्चो परेको थियो। मैले त्यो जग्गालाई दृष्टि मुद्राको प्रयोग गरेर हेरेँ र त्यसलाई एउटा फराकिलो ताप्केले छोपिदिएँ। त्यो त्रिकोणाकार जग्गाको शीर्ष भुजा लाम्चो परेकोले ताप्केले त्यो भागलाई ढाकेको थिएन। त्यो भागलाई बाढी पहिरोले सखापै पारिदियो। एकछिनपछि असिना वर्षा थामिए। असिना वृष्टिले के कस्ता असरहरू पारे होलान् भनेर जाँच्न म बाहिर गएँ। दुवै क्षेत्रका माथिल्लो पहाडमा गहिरा खोँचहरू बनेका थिए। पहिले एकदम समृद्ध अवस्थामा रहेको खेत अब बाढी पहिरोले खत्तम पारिसकेको रहेछ।
सबै ठाउँमा यस्ता क्षतिहरू भए, तर ती बुढी आइमाको खेत भने पहिले चाहिँ सुन्दर हराभरा नै थियो। चित्रमा त्रिकोणको शिरमा ताप्केले छेकेको थिएन, त्यसैले त्यो खेतको कुनालाई पनि बाढी पहिरोले ध्वस्तै पारेको रहेछ। त्यस बेलादेखि त्यो खेतलाई गाउँमा बेला बेलामा आइरहने बाढी पहिरोले छुँदै छोएन, तर खेतको त्यो असुरक्षित कुना भने बाढीले नाश हुन्थ्यो र जलमग्न हुन्थ्यो र त्यो आइमाईले त्यो कुनाको मात्र असिना कर तिरे पुग्थ्यो रे, बाँकी खेतको तिर्नै परेन रे। त्यसपछि म त्यो ठाउँ छोडी हिँडेँ। बाटामा मैले दुईजना गोठालाहरूलाई भेटेँ। ती गोठालाहरूमध्ये एकजना बुढो र एकजना बालक नै थिए। उनीहरूका भेडाका बथानलाई पनि बाढी पहिरोले नै बगाएर लगेको रहेछ। मैले उनीहरूलाई धम्की दिँदै भने, थाहा छ तिमीहरूलाई, यो सबै मैले गरेको थिएँ। आइन्दा फेरि ङोङपाका शिष्यहरूलाई लुटेर दुःख दियो भने यस्तो असिनावृष्टि सदा भइरहनेछ, बुझ्यौ तिमीहरूले? यो धम्की एक कान दुई कान मैदान भने झैँ सबै ठाउँमा फैलिन थाल्यो। त्यसपछि ती दुई क्षेत्रका मानिसहरूले लामा ङोङपालाई बडो आदरका साथ सत्कार गर्न थाले। सबैले उहाँका श्रद्धालु शिष्य बन्ने इच्छा व्यक्त गरे र उहाँलाई सेवा प्रदान गर्दै बस्न थाले। म गुरुको घरतर्फ फर्किँदै थिएँ। मैले काँडै काँडा भएका झारभित्र थुप्रै मरेका ससाना पक्षी र मुसाहरू फेला पारेँ। ती सबै ससाना मृत जनावर तथा पक्षीहरू बटुलेर मेरो बर्सात कोटको टोप र पोल्टामा अटेस मटेस पारी राखेर पोको पारी गुरुको घरसम्म लगेँ। ती सबै सिनाहरू लगेर मैले गुरुको अगाडि थुपारिदिएँ। हे गुरुवर, म यहाँ सद्धर्मका लागि आएको थिएँ, तर यहाँ पनि मैले पाप मात्रै गरिराख्नु परेको छ। कृपया यस दरिद्र पापीमाथि दया राख्नुहोस् गुरु। यति भन्दै म भक्कानो फुटाएर रोएँ। लामाले भन्नुभयो, प्रिय भाइ महाजादुगर, यसरी दुखी नहो। हामीले नारोपा र मैत्रीपाको परम्परालाई धारण गरिराखेका छौँ। हामीसँग त्यस्तो अचुक उपाय छ जसद्वारा महापापीले पनि तत्कालै मुक्ति प्राप्त गर्न सक्दछ। एउटै झटारोले सयौँ पंक्षीहरूलाई धपाउने भने जस्तै यो गुह्य उपायले पनि त्यसरी नै काम गर्छ। अहिले असिना वृष्टिबाट जति पनि प्राणीहरू मरे ती सबै भविष्यमा तिमीले बोधि प्राप्त गरिसकेपछि तिम्रै शिष्यहरू भएर जन्मनेछन्। त्यसैले खुसी हो। त्यस बेलासम्म मेरो शक्तिले यी प्राणीहरूमध्ये कुनै पनि दुर्गतिमा पर्ने छैन। यदि यति भनिसक्दा पनि विश्वास गर्दैनौ भने म तिमीलाई देखाइ नै दिन्छु। एकछिन उहाँ समाधिमा लीन हुनुभयो। त्यसपछि उहाँले चुट्की बजाउनुभयो। तत्कालै ती सबै मरेका प्राणीहरू पुनर्जीवित हुन थाले। ती फेरि जीवन पाएका प्राणीहरू कोही आकाशतिर उडेर गए, कोही जमिनमा दगुरेर गए, कोही आफ्ना गुँडतिर लागे। साक्षात् बुद्धकै दर्शन पाएको जस्तो मलाई अनुभव भयो। यदि सबै प्राणीले यसरी नै मर्न पाए कस्तो हुन्थ्यो भनेर मैले मनमा नै सोचेँ। त्यसपछि लामा ङोङपाले मलाई हे वज्रमण्डलको अभिषेक र त्यस सम्बन्धी उपदेश दिनुभयो। तत्पश्चात मलाई एउटा विकट भिरमा अवस्थित गुफामा लगियो। त्यो गुफाको प्रवेशद्वार दक्षिणतर्फ फर्केको थियो। त्यहाँबाट मेरो गुरुको घर राम्ररी देखिन्थ्यो। मैले अलिकति परिश्रम गरेर त्यो ठाउँलाई बस्न योग्य बनाएँ। त्यो गुफामा एउटा सानो प्वाल मात्र बाँकी राखी मैले आफैलाई त्यसभित्र थुनिदिएँ। मैले आवश्यक सामग्री इत्यादिको लागि त्यो प्वाल राखेको थिएँ। त्यही प्वालबाट गुरुले मलाई उचित निर्देशन पनि दिनुहुन्थ्यो। मैले गुरुको उपदेश अनुसार अलिकति पनि विश्राम नगरिकन ध्यान गरिरहेँ। तर गुरुले ममाथि देखाउनु भएको यत्रो उत्साह र मेरो यत्रो ठुलो श्रमको बावजुद पनि सायद मैले मार्पा गुरुको अनुमति बिना आएकोले होला मलाई कुनै विशेष आन्तरिक अनुभूति भएन। एक दिन मेरो गुरु म कहाँ आउनुभयो र के तिमीमा यस्तो यस्तो अनुभव भयो कि भएन भनेर मलाई सोध्नुभयो। मैले त्यस्तो अनुभव त अलिकति पनि भएन भनेर जवाब दिँदा उहाँले आश्चर्य मान्दै भन्नुभयो, यो कसरी हुन सक्छ? मेरो यस परम्परामा यदि समय पालनामा त्यस्तो कुनै खोट नभएमा छोटो समयमा आन्तरिक अनुभूति ज्ञान उत्पन्न हुने कुरामा कुनै शङ्कै छैन। तिमी त मप्रति ठुलो श्रद्धा लिएर यहाँ आएका थियौ। तिमी मार्पा गुरुको अनुमति बेगर यहाँ आएका हौ भनौँ भने तिम्रै हातबाट उहाँले मलाई यति धेरै उपहारहरू किन पठाउनुहुन्थ्यो र उहाँले मलाई पत्रै किन लेख्नुहुन्थ्यो? खोइ यसको पछाडि के कारण हुन सक्ला? जे होस्, परिश्रमपूर्वक आफ्नो ध्यानाभ्यासलाई जारी नै राख्नु। त्यो बेला मेरो छलको बारे कतै गुरुले थाहा पाउनु हुने त होइन भन्ने सोच्दै म भयभीत भएँ। एकछिन त गुरुलाई सबै साँचो कुरा बताइदिउँ जस्तो लागेको थियो, तर ममा त्यो सब भन्ने आँटै आएन। पक्कै पनि मार्पा गुरुले यो सबै कुरा थाहा पाउनुहुनेछ भन्ने सोच्दै म निकै परिश्रम गरी भावना गरेँ। त्यही बेला मार्पा गुरुले आफ्नो छोरोको लागि भवन पुरा निर्माण गरी सिद्ध्याइसक्नु भएको रहेछ। उहाँले गुरु ङोङपालाई एउटा चिठी पठाउनु भएछ जसमा यस्तो लेखेको थियो, अहिले मेरो छोरोको भवन लगभग पुरा निर्माण भइसकेको छ।
केवल कलात्मक काष्ठ किनारा, पेनबद तथा गजुर राख्न मात्र बाँकी रहेको छ। त्यसैले तिमीले सकेसम्म धेरै काठका भारीहरू पठाइदिनु। पेनबद र गजुर चढाइसकेपछि तिमी त्यो भवनको प्रतिष्ठाको लागि र मेरो छोरो दोदेबुङको अभिषेकोत्सव मनाउन यहाँ आउनु। तिमीसँग बसेको पापिष्ट व्यक्ति मसँग सम्बन्धित भएको हुनाले त्यसलाई पनि लिएर आउनु। त्यसपछि लामा ङोङपा मेरो गुफानेर आउनुभयो र मलाई त्यो सानो प्वालबाट चिठी देखाउँदै भन्नुभयो, यो चिठीमा यस्तै लेखिएको छ। यो चिठीले भनेको पापीलाई त मार्पा गुरुले पठाउनु भएकै रहेनछ। मैले जवाफ दिएँ, यो साँचो हो कि गुरु स्वयंले मलाई अनुमति दिनुभएको थिएन। यो चिठी र उपहारहरू दिएर त गुरुआमाले मलाई यहाँ पठाउनु भएको थियो। ए, त्यसैले पो। उसो भए हामी दुवैजनाले निष्फल काम गर्दै रहेछौँ। गुरुको हार्दिक सहमति तथा अनुमति बिना ज्ञानको वृद्धि हुने त कुरै आउँदैन। यो तिमीले थाहा पाउनुपर्छ। तिमीले किन कुनै पनि लक्षणहरू देखाएनौ भनेको त यस्तो पो रहेछ। तैपनि तिमी पनि फर्कनु भनेर चिठीमा लेख्नु भएको छ। तिमी जान चाहन्छौ कि चाहन्नौ? मैले भने, मलाई हजुरको अनुचर बनाई लग्नुहोस्। जवाफमा उहाँले भन्नुभयो, ठिक छ, त्यसो भए। पेनबदको लागि काठहरू पठाउने बेलामा त्यो समारोह कहिले हुँदैछ सोध्न पठाउनेछु। त्यति बेलासम्म तिमी यहीँ ध्यान गरेर बस्नु। समारोहको तिथि बुझ्न गएको मान्छे पनि फर्किएछ र मेरो गुफाको प्वालबाट उसले मलाई भन्यो, भवनको प्रतिष्ठा गर्ने समारोह र मार्पा गुरुको छोराको अभिषेकोत्सवको तिथि तय भइसकेको छ। मैले सोधेँ, के मेरो बारेमा केही कुरा भएन? उसले जवाफ दियो, गुरु आमाले तिमी के गर्दैछौ भनेर सोध्नु भएको थियो। मैले तिमी गुप्तवासमा छौ भनिदिएँ। त्यो बाहेक उहाँले मेरो बारेमा केही सोध्नु भएन। मैले फेरि सोधेँ। मैले अहिले तिमी एकान्त ठाउँमा बसिरहेका छौ भनेर जवाफ दिएँ। उहाँले त्यसलाई भन्नुभयो। उहाँले त्यसपछि भन्नुभयो, उसले यो पासाको गोटी यहीँ छाडेर गएको थियो। यहाँ छँदाखेरि उसले यसलाई असाध्यै रुचाउँथ्यो। यो उसलाई देऊ है। ऊ यही हो उहाँले तिमीलाई दिनु भनेर पठाइदिएको गोटी। आफूले लगाइराखेको पेटी खुकुलो पारी उसले त्यसबाट एउटा माटोको पासा निकालेर मलाई दियो। यो वस्तु मेरी गुरुआमाको हातबाट आएको हुनाले मैले त्यसलाई अत्यन्तै श्रद्धाका साथ शिरले ढोगी ग्रहण गरेँ। त्यो मान्छे गइसकेपछि मलाई त्यो पासासितै खेल्ने ठुलो रहर लागेकोले मैले खेलिहालेँ। त्यसै बेला मेरो मनमा एउटा विचार आयो। गुरुआमासित रहँदाखेरि मैले कहिले पनि पासा खेलेको थिएन। सायद उहाँमा मप्रति त्यति स्नेह रहेन होला। त्यसैले त मेरो पुर्खालाई विनाशतर्फ लाने यो पासा मलाई पठाइदिनु भएछ। यसो सोच्दै मैले त्यो पासालाई बेसरी हल्लाएर जमिनमा फालिदिएँ। जमिनमा पर्नासाथ त्यो टुक्रा टुक्रा भई फुट्यो। त्यसरी फुटेपछि त्यसबाट एउटा बेरिएको चिठी पनि फुट्ट बाहिर निस्क्यो। मैले त्यो चिठी टिपेर त्यसमा के लेखेको रहेछ भनी खोलेर पढेँ, जसमा यस्तो लेखिएको थियो, पुत्र, अब तिम्रो गुरु तिमीलाई अभिषेक र उपदेश दिन तयार हुनुभएको छ। तिमी लामा ङोङपासँगै फर्कनु। यो चिठी पढेपछि मेरो खुसीको त सीमा नै रहेन। खुसीले म उफ्री उफ्रिकन नाचेँ। त्यसपछि लामा ङोङपा म कहाँ आएर भन्नुभयो, ल त महाजादुगर, तिमी अब बाहिर निस्क र जानको लागि तयार हो। उहाँले भने बमोजिम नै गरेर म बाहिर निस्केँ। लामा ङोङपाले आफ्नो सङ्ग्रहमा रहेका मूर्तिहरू, ग्रन्थहरू र स्तूपहरूका साथै आफ्ना सुन, युँ वा एक विशेष प्रकारको बहुमूल्य पत्थर, रेशमी कपडा र लुगाफाटाहरू र घरका भाँडाकुँडाहरू सबै बोक्नुभयो। तर उहाँले मार्पाका सौगातहरू भने बोक्नु भएन। एउटी बाख्रीको खुट्टा भाँचिएको थियो, त्यसैले त्यो बगालसित मिलेर जान सक्दिनथे। त्यसै कारण त्यो बाख्रीलाई लैजानु पर्दैन, यही छोडिदिनु भन्नुभयो। तबेलामा रहेका र गौचरणमा चढ्ने अरू सबै गाई बस्तुहरूलाई आफूसँगै लैजान जम्मा पार्नुभयो। यसरी हामी जानको लागि तयार भयौँ। त्यसबेला उहाँले मलाई भन्नुभयो, तिमीले मलाई धेरै सेवा गर्यौ महाजादुगर, त्यसैले लामा मार्पालाई चढाउन यो रेशम र युँ तिमीले राख्नु। उहाँकी पत्नीले पनि मार्पा गुरुकी पत्नीलाई टक्र्याउनु भनेर मलाई एक थैली नौनी दिनुभयो। त्यसपछि लामा ङोङपा, उहाँकी पत्नी, म र समस्त शिष्य परिवार दोवलुङको लागि निस्क्यौँ। मार्पा गुरुको गुम्बा रहेको पहाडको फेदीसम्म आइपुग्दा लामा ङोङपाले मलाई भन्नुभयो, भाइ महाजादुगर, तिमी अगाडि नै गएर मार्पा गुरुकी पत्नीलाई हाम्रो आगमनको सूचना दिएर आऊ। उहाँले फेरि छाङ पठाइदिनुहुन्छ कि हेरौँ। त्यसैले म अगाडि नै गएँ। सबभन्दा पहिले मैले लामाकी पत्नीलाई भेटेँ। मैले उहाँलाई आफ्नो अभिवादन चढाएर एक थैली नौनी पनि टक्र्याएँ। मैले भने, लामा ङोङपा पनि आउनुभएको छ, केही छाङ लिएर उहाँलाई स्वागत गर्न जाउँ। खुसी भएर उहाँले भन्नुभयो, अहिले गुरु आफ्नो शयन कक्षमै हुनुहुन्छ।
जाऊ, गएर तिमीले आफै सोध। म गुरुको कोठातर्फ गएँ। गुरु कोठासँगै जोडिएको छतमा समाधिस्थ हुनुहुन्थ्यो। उहाँको अनुहार पूर्वपट्टि फर्किएको थियो। मैले विधिवत दण्डवत र प्रणाम गरेर उहाँलाई रेशम र युँ चढाएँ। त्यसपछि उहाँ पश्चिमतर्फ फर्किनुभयो। मैले पनि त्यही दिशामा गएर उहाँलाई फेरि दण्डवत गरेँ। त्यसपछि उहाँ दक्षिणतर्फ फर्कनुभयो। मैले ठुलो स्वरले प्रार्थना गरेँ, पूज्य गुरुवर, तपाईँले मेरो दण्ड स्वरूप यी सौगातहरूलाई अस्वीकार गर्दै हुनुहुन्छ, ठिकै छ। तर लामा ङोङपा आफ्नो सङ्ग्रहमा रहेका मूर्ति, ग्रन्थ, स्तूप, सुन, युँ लगायत खच्चर, घोडा इत्यादि सबै उपहार स्वरूप चढाउन लिएर आउँदै हुनुहुन्छ। मात्र केही कोही आएर छाङ पिलाई उहाँको सत्कार होस् भन्ने चाहनुहुन्छ। अत कृपया त्यसको बन्दोबस्त गरिदिनुहोस् गुरुवर। मेरो कुरा सुनेर गुरु अत्यन्तै रिसाउनुभयो। औँला पड्काई लामाले भयङ्कर ठुलो स्वरले कराउनु भयो, म भारत गएर पवित्र आगम पिटकहरूमध्ये 4 तन्त्र पिटकहरूबाट रत्न समान अमूल्य सारांश उपदेशहरू लिएर आएँ। तैपनि मलाई स्वागत गर्न कोही आएन। यहाँसम्म कि एउटा सानो लङ्गडो पक्षीले पनि मलाई स्वागत गरेन। अब केही दुर्बल पशुहरू दोहोऱ्याउँदै ङोङपा आउँदैछन् भन्दैमा म महालोचावा, महान अनुवादक उसलाई स्वागत गर्न जाने? यो हुनै सक्दैन। बरु उसलाई जहाँबाट आएको थियो त्यही फर्केर गए हुन्छ भन्न जा। म गुरु आमा कहाँ गएर उहाँलाई यो सबै कुरा बताइदिएँ। उहाँले भन्नुभयो, क्रोधवश त्यसो भन्नुभयो होला उहाँले। लामा ङोङपा ठुलो व्यक्ति हुनुहुन्छ, त्यसैले उहाँको उचित तरिकाले स्वागत गरि नै पर्छ। जाउँ, हामी दुईजना गएर उहाँहरूको स्वागत गरौँ। मैले जवाफ दिएँ। लामा ङोङपा र उहाँकी पत्नीले कसैले स्वागत गर्न आओस् भन्न खोज्नु भएको थिएन। उहाँले त केही पेय पदार्थ मात्र खोज्नु भएको हो। बरु मलाई अलिकति छाङ दिनुहोस्, म अहिले गएर उहाँलाई तक्र्याउँछु। तैपनि मार्पा गुरुकी पत्नी र म दुवै अन्य भिक्षुहरूका साथमा छाङको क्याम्पो लिएर उहाँलाई भेट्न निस्क्यौँ र लिएर आयौँ। मार्पा गुरुको छोराको अभिषेकोत्सव मनाउन र भवनको प्रतिष्ठा समारोहमा भाग लिनका लागि लोदाग भन्ज्याङका धेरै मानिसहरू आइसकेका थिए। एउटा सामान्य भोजकै आयोजना गरिएको थियो। त्यही बेला मार्पा गुरुले बीचमा गएर उक्त प्रतिष्ठानोत्सवको अवसरमा यस्तो मङ्गलमय अध्यसना गीत गाएर सुनाउनुभयो। अनुकम्पामयी गुरुलाई म प्रार्थना गर्दछु, मेरो यस परम्परा रत्नमा दोषापत्ति केही छैन, मङ्गलै मङ्गल छन्, ती मङ्गल गुणले सबैको मङ्गल होस्। मेरो गुदोपदेशको छोटो मार्गमा कुनै दोष वा भ्रम छैन, मङ्गलै मङ्गल छन्, ती मङ्गल गुणले सबैको मङ्गल होस्। म मार्पा लोचावामा गुद मर्मका मङ्गलमय गुण छन्, ती मङ्गल गुणले सबैको मङ्गल होस्। गुरु, इष्टदेव र डाकिनीमा अधिष्ठान सिद्धिका मङ्गलमय गुण छन्, ती मङ्गल गुणले सबैको मङ्गल होस्। औरस पुत्र शिष्य परिवार सङ्घमा श्रद्धा समयका मङ्गलमय गुण छन्, ती मङ्गल गुणले सबैको मङ्गल होस्। टाढा र नजिक क्षेत्रहरूमा रहने मेरा यजमानहरूमा आवश्यक सम्भार सञ्चयका मङ्गलमय गुण छन्, ती मङ्गल गुणले सबैको मङ्गल होस्। समस्त कर्म क्रियामा सत्वार्थ क्रियाका मङ्गलमय गुण छन्, ती मङ्गल गुणले सबैको मङ्गल होस्। यस भवका देव र प्रेतहरूमा प्रणिधि पालनका मङ्गलमय गुण छन्, ती मङ्गल गुणले सबैको मङ्गल होस्। भिक्षु तथा उपासक उपासिकाहरूको यस समुदायमा सुख र प्रणिधानका मङ्गलमय गुण छन्, ती मङ्गल गुणले सबैको मङ्गल होस्। यो मङ्गल गीतको समाप्तिपछि लामा ङोङपाले यस्तो भन्दै आफ्ना सौगातहरू मार्पा गुरुलाई तक्र्याउनु भयो। हे गुरुरत्न, मेरो सम्पूर्ण काय, वाक र चित्त तपाईँकै हुन्, तैपनि मेरा केही सांसारिक वस्तुहरू हजुर सामु तक्र्याउँदैछु। मैले लामा लामा रौँ भएको एउटी बाख्री चाहिँ यहाँ ल्याइनँ, किनभने उसको खुट्टा भाँचिएको हुनाले ऊ यहाँसम्म आउन सक्दैनथे, त्यसैले उसलाई त्यहीँ छोडेर आएँ। गुरुवर, कृपापूर्वक मलाई अभिषेक र गुढ उपदेश प्रदान गर्नुहोस् र कर्णतन्त्र कागज पिण्डोपदेश पनि प्रदान गर्नुहोस्। गुरुवर, यति भन्दै उहाँले साष्टाङ्ग दण्डवत गर्नुभयो। मार्पा गुरु अलि प्रसन्न देखिनुभयो र ङोङपालाई यसरी जवाफ दिनुभयो, यस्तो हो भने म तिमीलाई के अवगत गराउन चाहन्छु भने मेरा अभिषेक र गुढ उपदेशहरू वज्रयानका सबैभन्दा छोटा मार्ग हुन्। यिनको अभ्यास गरेर प्राणीले बोधि ज्ञान पाउन असङ्ख्य कल्पहरूसम्म कुर्नु पर्दैन। उनीहरू सोझै यही जुनीमा बुद्धत्व प्राप्त गर्न सक्छन्।
कागज पिण्डोपदेश मेरै गुरु तथा डाकिनीहरूको आदेश बमोजिम मैले कडा निगरानीका साथ संरक्षण गरेर राखेको छु। तसर्थ तिमीले त्यो लङ्गडी र बुढी बाख्री पनि ल्याएर मलाई नचढाइकन यी उपदेशहरू तिमीलाई दिनै मिल्दैन। बरु उपदेशहरू त मैले तिमीलाई पहिल्यै दिइसकेको छु। अरू उपदेशहरू। त्यसपछि महोत्सवलाई त्यही विसर्जन गरियो र त्यहाँ उपस्थित सबैजना आफ्नो घरतिर लागे। अनि ङोङपाले सोध्नुभयो, त्यो बाख्री ल्याएर तपाईँलाई चढाएपछि मैले गुह्य उपदेश पाउँछु त? यदि तिमी आफै गएर त्यो बाख्री ल्याएर मलाई चढायो भने तिमीले त्यो उपदेश पाउनेछौ। भोलिपल्ट बिहानै ङोङपा बाख्री लिन घरतिर लाग्नुभयो। त्यो बाख्रीलाई पिठ्युमा बोकेर ल्याई गुरुलाई चढाउनुभयो। मार्पा गुरुले पनि प्रसन्न भएर भन्नुभयो, गुह्य मन्त्रको समय पालन गर्ने शिष्य साँच्चीकै तिमी जस्तै हुनुपर्छ। मलाई यो बाख्रीको खाँचो छैन। मैले तिमीलाई दिन खोजेको उपदेशको उपादेयतामाथि जोड दिनको लागि मात्र त्यसो गरेको हुँ। त्यसपछि मार्पा गुरुले आफूले बाचा गरे बमोजिम ङोङपालाई अभिषेक र उपदेश दिनुभयो। पछि मार्पा गुरुले दुर्गम क्षेत्रबाट आएका केही शिष्यहरू र उहाँकै केही आफन्तहरूलाई बोलाएर गणचक्र पूजाको आयोजना गर्नुभयो। त्यसै बेला मार्पा गुरु आफ्नो आसनमा बस्नुभयो र उहाँको छेउमा एउटा लामो लट्ठी राखिएको थियो। त्यसपछि लामा ङोङपालाई उहाँले कर्के दृष्टिले हेरी मतिर औँल्याएर भन्नुभयो, ङोङटोन छोडोर, तिमीले यस पापी थोपागालाई किन अभिषेक र उपदेश दियौ? यति भन्दै उहाँको दृष्टि त्यो लट्ठीमाथि पर्न गयो। ङोङपा एकदम डराउनु भयो र दण्डवत गरेर यस्तो जवाफ दिनुभयो, गुरुरत्न, तपाईँ आफैले महाजादुगरलाई अभिषेक र उपदेश दिनु भनेर चिठी लेख्नुभएको होइन र? साथमा मलाई नारोपाका रत्न तथा मानिकले बनेको माला पनि दिनुभएको होइन? मैले त बस हजुरको आज्ञाको पालन मात्र गरेको थिएँ। यसमा म आफ्नो गल्ती देख्दिनँ र मलाई पश्चाताप पनि छैन र लाज पनि लागेको छैन। यति भन्दै ङोङपाले डराई डराई आँखा उठाएर हेर्नुभयो। त्यसपछि त गुरु झन् क्रोधित हुनुभयो अनि मतर्फ औँलाउँदै ठुलो स्वरमा सोध्नुभयो, भन्, तैँले ती वस्तुहरू कहाँबाट भेट्टाइस्? त्यति बेला मेरो मुटु फुट्ला झैँ गरी काम्न थाले। डरले गर्दा मेरो बोली नै फुटेन। लरबराउँदो स्वरमा मैले आफ्ना दोष स्वीकारेर यी सब मलाई गुरुआमाले दिनुभएको थियो भने। त्यसपछि गुरु जुरुक्क उठ्नुभयो र त्यो खदिर काठको लट्ठी समाति आफ्नी पत्नीलाई कुट्न दगुर्नुभयो। यस्तै हुन्छ भन्ने थाहा पाई गुरुआमा आफ्नो आसनबाट जुरुक्क उठेर पहिले नै भागिहाल्नु भएको थियो। उहाँले पूजा कोठामा पसेर भित्रबाट चुकुल लगाउनु भयो। गुरुले ढोका घचघच्याइरहनुभयो। केही सिप नलागेपछि उहाँ फेरि फर्कनुभयो र आफ्नै आसनमा बस्नुभयो अनि ङोङपा छोदोरलाई भन्नुभयो, हेर ङोङपा छोदोर, तिमीले मेरो स्वीकृति बिना नै कार्य गर्यौ। अहिले नै गएर नारोपाका रत्न र मणिकका माला लिएर आऊ, जाऊ। त्यसपछि मार्पा गुरुले आफ्नो शिरलाई बक्खुले ढाकेर केही बेर नचलिकन बसिरहनुभयो। दण्डवत गरेर ङोङपा तुरन्तै नारोपाका रत्न र मानिकका माला लिएर आउनको लागि तत्पर हुनुभयो। मैले डरले लामाकी पत्नीसितै भागेर कतै लुक्न गएको भए हुन्थ्यो भन्ने सोच्दै थिएँ। मलाई त्यही बेला बेसरी रुन मन लागिरहेको थियो, तैपनि मैले जबरजस्ती आँखाबाट छचल्किन लागेको आँसुलाई रोकेँ। त्यसबेला लामा ङोङपाले मलाई देख्नुभयो। मैले मलाई पनि आफूसँगै लग्नुहोस् भनेर उहाँलाई प्रार्थना गरेँ। उहाँले भन्नुभयो, यदि मैले लामाको स्वीकृति बिना तिमीलाई लगेँ भने त्यसको परिणाम आजको जस्तै नै हुनेछ। लामा हामी दुवैसितै रिसाउनु भएको छ, त्यसैले तिमी केही दिन यहीँ बस। यदि पछि उहाँले उपदेश नदिई त्यसै पठाउनु भयो भने म छँदैछु। म आफ्नो पुरा शक्ति लगाएर तिमीलाई मद्दत गर्नेछु। मैले भने, त्यसो भए ठिकै छ। मेरो पापले गर्दा तपाईँ र गुरुआमा दुवै सङ्कटमा पर्नुभएको छ। यो शरीरले त मैले उपदेश पाउला जस्तो लाग्दैन, बरु उल्टै पापमाथि पाप मात्र थप्दै जानेछु। त्यसैले म आत्महत्या गर्छु। पछि धर्मको लागि योग्य शरीर लिएर मेरो जन्म होस्। यति भनेर मैले आत्महत्या गर्नै आँटेको थिएँ। त्यही बेला ङोङपाले मलाई समातेर रोक्नुभयो र आँखाभरि आँसु लिएर मलाई भन्नुभयो, योग्य महाजादुगर, तिमीले यो के गर्न आँटेको? हेर, यसरी आत्महत्या गर्नुहुन्न। बुद्धको आगममध्ये सर्वोच्च गुह्य मन्त्र हामी सबैको स्कन्ध, धातु र आयतन दैवी हुन्। त्यसैले काल नआउँदै तिमीले आत्महत्या गर्यौ भने तिमीलाई देवतालाई मारेको पाप लाग्नेछ। त्यसैले आत्महत्या भनेको ठुलो पाप हो। बाह्य सूत्र परम्परामा पनि आफ्नै ज्यान लिनुभन्दा ठुलो पाप छैन भनेर मानिएको छ। यो कुरा तिमीलाई थाहा नै छ। त्यसैले आत्महत्या गर्ने कुरा सोच्दै नसोच्नु। धैर्य राख, गुरुले तिमीलाई उपदेश दिनुहुनेछ।
यदि उहाँले दिनुहुन्न भने अर्को गुरुले त अवश्य पनि तिमीलाई उपदेश दिनुहुनेछ। उहाँले मलाई यसरी सम्झाइराखेको बेला केही भिक्षुहरू मेरो दुःख देख्नै नसकी मार्पा केही कुरा सुन्ने अवस्थामा हुनुहुन्छ कि हुनुहुन्न भन्ने जाँच्नलाई उहाँको कोठामा ओहोर दोहोर गर्दै थिए। कोही मलाई सान्त्वना दिन आए। यति भएर पनि म असह्य पीडाले छटपटिराखेको थिएँ। मैले सोचेँ, के मेरो मुटु फलामले बनेको हो? यति सबै हुँदा पनि यो किन फुटेन? म किन मरिनँ? मैले जवानीमा गरेका पापहरूको कारण मैले सद्धर्म खोज्दाखेरि यस्तो ठुलो दुःख सहनु पर्यो। मिलारेपाको यस विरहले परिपूर्ण आत्मकथा सुनिरहेका श्रोताहरूमध्ये आँखाभरि आँसु राखेर नरुने कोही पनि थिएन। कोही कोही त भावविह्वल भएर मूर्छा नै परे। मिलारेपाको जीवनी भाग २ अन्तर्गत शारीरिक तथा मानसिक रूपले कष्टकर परीक्षाद्वारा मिलारेपाले कसरी पाप र दुःखका मलबाट आफूलाई परिशुद्ध पार्नुभयो भन्ने विषयवस्तु समेट्ने यो दोस्रो अध्याय यहीँ समाप्त हुनेछ।